हामी अधिवेशनको तयारीमा छौँ, नेतृत्व निर्माणको तयारीमा छौँ र सकेसम्म हामी सबै जिल्लालाई एकताबद्ध, सामर्थ्यवान र भावी कार्यदिशालाई पुरा गर्न सक्ने गरी सर्वसम्मत गराउन प्रयत्न गर्नका लागि आदरणीय नेता कमरेडहरूलाई हाम्रो पनि अनुरोध छ। यदि त्यसो हुन सकेन भने हामी एउटै पार्टीका कार्यकर्ता हौँ। प्रोटोकलले हामी जहाँ रहे पनि, जहाँसुकै रहे पनि हामीले हाम्रो पार्टीको इतिहास रच्नु छ, पार्टीलाई समृद्ध बनाउनु छ, नवलपुर जिल्लालाई भव्य एवं सभ्य बनाउनु छ र हामीले मिसन 84लाई मिट पनि गर्नु छ। त्यसैले हामी सबैले विचार विमर्श गरौँ र पार्टीमा क्रियाशील, कर्मठ, निरन्तरताका साथ अगाडि बढ्ने जुझारु खालको टिम निर्माण गर्न जरुरी छ र त्यस्तो निर्माण गरिरहँदा गरिरहँदा परिवर्तित परिस्थितिमा युवाहरूको सामिप्यता, युवाहरूको सहभागिता, महिलाहरूको सहभागिता र हाम्रो समावेशी रूपमा रहेको जिल्ला भएको हुनाले जनजाति, थारू लगायत पिछडिएको वर्ग सहित सबैलाई समेटेर सबैको सहभागिता, यो सबै हाम्रो भन्ने कुरालाई जोड्दै पुरानो दस्ता, युवा दस्ता, मध्यम दस्ता सबैलाई मिलाएर एउटा जुझारु टाइपको सर्वसम्मत, सकेसम्म सर्वसम्मत नेतृत्व निर्माण गर्न हामी सबै लाग्न सकौँ। र हामीले आजको प्रेस सम्मेलनमा हामीले अगाडि सारेका, हामीले सम्पन्न गरिसकेका कार्यक्रमहरू बारेमा हामी जानकारी गराउनेछौँ। अनि त्यसपछि हामी जानकारी गराइसकेपछि प्रेसका साथीहरूले यदि जिज्ञासा केही रहे राख्नुहुनेछ र हाम्रो अधिवेशन आयोजक समितिको मूल आयोजक समितिको संयोजकज्यूले ती कुराहरूको जवाफ दिनुहुनेछ र हामी यहाँबाट बिदा हुनेछौँ। यिनै कुराहरू राख्दै यो कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, प्रेस जगतका सम्पूर्ण साथीहरू सबैमा हार्दिक स्वागत गर्दै यहाँहरू सबैको साथ र सहयोगको लागि अनुरोध गर्दै यो कार्यक्रमको भव्य सफलताको समेत शुभकामना सहित अनुरोध गर्दै मेरा भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रचार प्रसार समितिका संयोजकज्यू। अब भने म ढिलो नगरिकन नेकपा एमाले नवलपुरको नवौं जिल्ला अधिवेशनको विषयमा यो प्रेस सम्मेलनमा पार्टीको धारणा र प्रेस पत्र सहित प्रस्तुति गरिदिनको लागि म नेकपा एमाले नवलपुरको नवौं जिल्ला सम्मेलन मूल आयोजक समितिका संयोजक पार्टी जिल्ला अध्यक्ष कमरेड मुक्तिराम पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु र पत्रकार साथीहरूलाई त्यो ह्यान्डआउट वितरण गरिदिनको लागि सहजीकरण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद सागर कमरेड। पत्रकार सम्मेलनका अध्यक्ष, नेकपा एमाले नवलपुरको नवौं जिल्ला अधिवेशन हामी 26 र 27 गते यही महिनामा गर्दैछौँ। त्यसको प्रचार प्रसार समितिका संयोजक, जिल्ला कमिटिका सचिवालय सदस्य कमरेड होमनाथ जैसी, कार्यक्रमका प्रमुख अतिथि पार्टीको केन्द्रीय पोलिट ब्युरो सदस्य, नवलपुरका इन्चार्ज श्रद्धेय नेता कमरेड मनकुमारी केसी जीसीज्यू, केन्द्रीय सदस्य कमरेड तिलक महतज्यू, कृष्ण पौडेलज्यू, केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड दीपक अधिकारीज्यू, संविधान सभाका माननीय सदस्य कमरेड जीवन श्रेष्ठज्यू, मञ्चासीन प्रदेश कमिटीका मञ्च र तल रहनुहुने प्रदेश कमिटीका सबै नेता कमरेडहरू, पूर्व प्रदेश कमिटीका पूर्व सदस्य कमरेडहरू, जिल्ला कमिटीका सबै सहयोद्धा कमरेडहरू, पत्रकार महासंघ, नेपाल पत्रकार महासंघ नवलपुरका अध्यक्ष, विभिन्न घटक संगठनहरूका प्रमुख एवं प्रतिनिधि सहित सबै मिडिया हाउसबाट उपस्थित रहनुभएका पत्रकार साथीहरू र उपस्थित अन्य सबै महानुभावहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। उद्घोषक कमरेडले र अध्यक्ष कमरेडले विषयवस्तुको बारेमा जानकारी गराइसक्नु भएको छ। धेरै लामो पनि हामी कार्यक्रम नगरौँ भन्ने छ। पत्रकारहरूका सामु बसेर बोलेको छु म, यसलाई फेरि कहीँ अन्यथा लिनुहुने छैन। पत्रकार सम्मेलनमा छोटै गरौँ भन्ने पत्रकार साथीहरूको पनि आवाज रहने गर्छ। हामी धेरै लामो गर्ने छैनौँ। केही टिपोट हामीले अधिवेशनको तयारीको सन्दर्भमा सबै मिडियाकर्मी साथीहरूलाई उपलब्ध गराएका छौँ। यसैबाट पनि धेरै जानकारी लिन सक्नुहुनेछ। तर पनि म वाचन गरेर केही छोटो ब्रिफिङ यसमा राख्न चाहन्छु। हाम्रो गौरवशाली पार्टी नेकपा एमाले नवलपुरको नवौं जिल्ला अधिवेशन सम्मेलन भएछ। यहाँ अधिवेशन यही चैत 26 र 27 गते नवलपुर जिल्लाको सदरमुकाम कावासोतीमा सुसम्पन्न हुन लागिरहेको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। हामी यही पानस पार्टी प्यालेसमै उद्घाटन सत्र र बन्द सत्र गर्दैछौँ। नेकपा एमाले नवलपुरको नवौं जिल्ला अधिवेशनको समुद्घाटनमा पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले गर्नुहुनेछ उद्घाटन। उहाँ आउने कुरा निश्चित भइसकेको छ। हामीले अगाडिदेखि नै उहाँलाई आमन्त्रण गरेका थियौँ र अस्ति मात्रै सचिवालयबाट आउने कुराको अब अन्तिम निर्णय भइसकेको छ। पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नवलपुर जिल्लामा आउनुहुने भएसँगै हामीमा नयाँ उत्साह छाएको छ। नवौं जिल्ला अधिवेशनलाई हामीहरूले वातावरण मैत्री रूपमा सम्पन्न गर्न अधिवेशन उद्घाटन कार्यक्रममा खादाको प्रयोग नगर्ने निर्णय गरेका छौँ। सडक दुर्घटना न्यूनीकरणलाई मध्यनजर गर्दै मुख्य राजमार्गमा अहिले हाइवे एक्सपान्सन पनि भइरहेको छ, त्यसलाई समेत मध्यनजर राखेर स्वागतद्वार पनि हाइवेमा नराख्ने, गैँडाकोटमा त्यो पुल क्रस गर्ने बित्तिकै त्यो साँगुरो ठाउँमा एउटा ब्यानर राखेर स्वागत गर्ने। त्यहाँ प्रचार प्रसारका लागि मुख्य राजमार्गमा डिजिटल बोर्ड राखिनेछ भने उद्घाटन समारोहको स्थलमा यही पार्टी प्यालेसको भित्र र बाहिर डिजिटल बोर्ड, टेन्ट र कुर्ची राखिनेछ। अधिवेशन स्थलमा नवौं जिल्ला अधिवेशनको लोगो अङ्कित सेल्फी जोनको व्यवस्था गरिनेछ। नवौं जिल्ला अधिवेशनमा जिल्लाका 92वटा भूगोलका वडा र एउटा औद्योगिक प्रतिष्ठान अन्तर्गतको सिजीमा चौधरी उद्योग ग्राममा हाम्रो भिन्दै वडा पार्टी कामको हिसाबले मजदुर वडा रहेको छ। यसरी हामीले पार्टी कामको हिसाबले 93वटा वडामा पार्टी कामलाई विभाजन गरेका छौँ। 92 प्लस 1 93 र 8वटा पालिका स्तरीय जातीय मुक्ति समाज अनि त्यसपछि 21वटा जनवर्गीय संगठन, जिल्ला सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, जिल्ला लेखा कमिटीबाट अधिवेशनमा प्रतिनिधित्व गर्ने 611 जना प्रतिनिधिहरू हुनुहुनेछ। त्यसैगरी जिल्ला कमिटीमा अहिले मौजुदा रहेको संख्या 125, त्यसमा समायोजन अन्तर्गत रहनुभएका कमरेडहरू 25 गरेर जम्मा 140 जना गरी जम्मा जम्मी 751 जना प्रतिनिधि यो अधिवेशनका आधिकारिक प्रतिनिधि हुनुहुनेछ। र हामीले यसमा केही पर्यवेक्षकहरू एकदम न्यून संख्यामा अहिले भर्खरै पार्टीमा समाहित हुनुभएका अब कमरेडहरूलाई प्रतिनिधिमा उहाँ आउनुभएको छैन, उहाँहरूलाई मात्रै समेट्ने गरी अत्यन्तै न्यून संख्यामा हामीले प्रतिनिधिको व्यवस्था, पर्यवेक्षकको व्यवस्था गर्ने योजना बनाएका छौँ। र अहिले प्रतिनिधि छनौट गरिरहँदा पार्टीले पछिल्लो निर्णय गरेर प्रत्येक अधिवेशनहरूमा, महाधिवेशन त हामीले दशौं गरिसकेका छौँ, 11औं महाधिवेशनमा युवाहरूको त्यही किसिमको प्रतिनिधित्व गराउनेछ। अहिलेको प्रथम गण्डकी अधिवेशनमा पनि युवाहरूको प्रतिनिधित्व भयो। त्यही हिसाबले 10% प्रदेश अधिवेशनमा, 15% जिल्ला अधिवेशनमा, पालिका अधिवेशनमा 20% र त्योभन्दा तल वडा र टोल कमिटीहरूमा 33% युवाहरूको प्रतिनिधित्व गराउने गरी कमिटी चयन गर्ने भनेर निर्देश गरे अनुसार हामीले 15% यो नयाँ व्यवस्था अन्तर्गत, हुन त अहिले पनि युवाहरूको प्रतिनिधित्व छ जिल्ला कमिटीमा, तर अहिले अनिवार्य रूपमा आरक्षणै गरेर 15% युवाहरूलाई हामीले जिल्ला कमिटीमा ल्याउने व्यवस्था मिलाएका छौँ। त्यस अन्तर्गत करिब त्यही अनुपातमा आउँदा यहाँ 10% भएछ। योभन्दा बढी सङ्ख्यामा प्रतिनिधिहरू छनौट भएर आउनुभएको छ, युवा प्रतिनिधिहरू आउनुभएको छ। यसमा 33% महिलाहरूलाई हामीले आरक्षणै गरेर प्रतिनिधित्व गराएका छौँ र अधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई खाना, खाजा र आवश्यकता अनुसारको आवासको व्यवस्था, टाढाबाट आउने कमरेडहरूलाई आवासको व्यवस्था पनि गर्ने व्यवस्था हामीले मिलाएका छौँ। विशेष गरेर पहाडी पालिकाहरू बुलिङटार, बौदीकाली, विनय त्रिवेणी अलि दुर्गम रहेको हुनाले र अरू पनि दुर्गम कतिपय पालिका सुगम रहे पनि कतिपय वडा दुर्गम हुन सक्छ। आवश्यक पर्ने साथीहरूलाई हामीले होमस्टे घर घरमा लगेर खाना हामी यहीँ खुवाउँछौँ, घर घरमा लगेर प्रतिनिधिहरूलाई राख्ने व्यवस्था मिलाउने गरी योजना बनाएका छौँ। जिल्ला अधिवेशनमा स्वयंसेवकको रूपमा युवाहरू परिचालन गरिनेछ। युवा भन्नाले अब यहाँ जनसङ्गठनका युवा, विद्यार्थी, अब किसान, महिला लगायत अन्य जनसङ्गठनहरूका अब स्वयंसेवकहरूलाई हामीले परिचालन गरिनेछ। समाचार सङ्कलनलाई सहजता प्रदान गर्न अधिवेशन स्थलमा मिडिया हेल्प डेस्क र प्राथमिक उपचारका लागि स्वास्थ्य डेस्कको व्यवस्था हामीले त्यति बेला गर्नेछौँ। यो विशेष गरेर उद्घाटन सत्रका लागि समाचार सङ्कलनलाई हामीले खुला गर्नेछौँ, त्यसपछि बन्द सत्र हुनेछ। जिल्ला अधिवेशनका लागि प्रतिनिधि शुल्क बापत हामीले प्रति प्रतिनिधि 1500 शुल्क लिने गरी यसलाई पनि अब खाना खाजा, आवासको व्यवस्थापन, अन्य अधिवेशन खर्च समेतलाई सहयोग पुग्ने गरी, यो पुरा त यसबाट खर्च धान्दैन, हामीले 1500 का दरले हुन आउने रकम करिब 11,26,500 हुनेछ। यसमा केही प्रतिनिधिहरू संख्याको हिसाबले जुन 751 संख्या हामीले भनेका छौँ त्यो संख्यामा बढ्ने कुरा छैन, केही संख्या घट्ने देखिन्छ। किनभने हामीले प्रतिनिधि छनौटको मापदण्ड तयार गर्दा नै जुन आरक्षण क्लस्टर छुट्याएका छौँ, जस्तै महिला 1/3 छुट्याएको ठाउँमा त्यो 1/3 महिला पुग्दैन भने त्यसको ठाउँमा अन्यबाट अथवा पुरुषबाट राख्न नपाइने व्यवस्था गरेका छौँ। त्यस्तै किसिमले युवाको प्रतिनिधित्व गर्दा युवा अन्डर 40 को हुनुहुन्न भनेदेखि त्यो युवाको ठाउँमा अन्य प्रतिनिधि आउन नसक्ने व्यवस्था गराएको हुनाले त्यसमा कतिपय वडाहरूमा हामीले यो प्रतिनिधि छनौट गर्दा अन्यको हकमा वडालाई इकाइ मान्यौँ, दलितको हकमा पालिकालाई इकाइ मान्दाखेरिमा कतिपय वडामा युवाहरूको प्रतिनिधित्व नभएको हुनसक्छ, कतिपय वडामा महिला सदस्यहरू नभएर, पार्टी सदस्य नभएर अथवा त्यो मापदण्डभित्र नपरेर कम्तीमा 2 वर्ष पार्टी सदस्यता भएर काम गरेको हुनुपर्ने भन्ने व्यवस्था भएको हुनाले भर्खर पार्टी सदस्यता लिनु भएको छ, महिला हुनुहुन्छ, तर प्रतिनिधि हुनका लागि 2 वर्ष नपुगेको कारणले नपायो भने त्यस्तो अवस्थामा खाली रहेको कारणले यो संख्या केही होइन 10-8 जना घट्ने सम्भावना पनि देखिन्छ। र जिल्ला कमिटीका सदस्यहरूले पनि अब अन्तर कमिटी लेभी जुन तोकिएको छ त्यो लेभी अनि त्यसपछि अब नवीकरण गरेकै हुन पर्ने, नवीकरण त सबैजसोले गरेकै हुनुहुन्छ, अनि त्यसपछि तोकिएको यो प्रतिनिधि शुल्क पनि बुझाउन पर्दा कतिपय कमरेडहरू नआउन सक्ने पनि एक दुईजना हुन सक्नुहुन्छ, यो पनि मैले जानकारी गराउँछु। त्यो अनुसार केही संख्या घट्ने देखिन्छ, 10-8 जना बढीमा त्यो होला। यसरी हेर्दा प्रतिनिधि शुल्कबाट 11,26,500 र प्रति पार्टी सदस्यबाट हामीले आह्वान गरेर पार्टी सदस्यहरूबाट नै सहयोग सङ्कलन गरेर जिल्ला अधिवेशन सम्पन्न गर्ने योजना जिल्ला पार्टी कमिटीले बनाएको हुनाले सामान्यतः अरू औद्योगिक प्रतिष्ठानहरूमा पनि हामी अहिले जान सक्ने अवस्था छैन। उद्योगी व्यापारीहरूले पनि अब आफैले हैन चरम सङ्कटको अवस्थाबाट गुज्रिरहनु भएको अवस्थामा हामीले उहाँहरूलाई पनि अनावश्यक रूपमा दबाब दिएर सहयोग सङ्कलन गर्ने, चन्दा सङ्कलन गर्ने र आफ्नो पार्टीको अधिवेशन गर्नका लागि अरू बाहिर धेरै आर्थिक सङ्कलन गर्ने कुराले पनि अलिकति विकृति विसङ्गति मौलाएको कुरालाई हामीले आत्मसात गरेर पार्टी सदस्यहरूबाटै अब कम्तीमा एक छाक खाजाको पैसा हामीले उठाउँ र त्यहीँबाट सहयोग सङ्कलन गरेर स्रोत परिचालन गरेर जिल्ला अधिवेशनको खर्च व्यवस्थापन गरौँ भन्ने हिसाबले प्रति पार्टी सदस्य 50 रुपियाँको दरले हामीले आह्वान गरेका छौँ र त्यो अनुसार हुने रकम पालिकाले सङ्कलन गरेर उपलब्ध गराउने हामीले अनुरोध गरे अनुसार त्यसमा 4,71,650 छ, करिब यसबाट 5 लाख, त्यसमा कम्तीमा 50 हो, अब अरू बढी थपेर दिँदाखेरिमा यसबाट 5-6 लाख रुपियाँ आउने अनुमान हामीले गरेका छौँ। र यसरी आउँदा जम्मा पार्टी सदस्य सङ्ख्या हाम्रो नवलपुरको पछिल्लो समयमा 2080 को नवीकरणमा कायम भएको सङ्ख्या 9433 हो। यसमा 2900 महिला सदस्यहरू हुनुहुन्छ, अरू बाँकी चाहिँ पुरुष सदस्यहरू हुनुहुन्छ। यसरी आउँदा 50का दरले समेत यो जोड्दा 15,95,150 र अन्य समर्थक शुभचिन्तकहरूबाट गरेर करिब 18 लाख आम्दानी हुने हामीले अपेक्षा गरेका छौँ भने अनुमानित खर्च करिब 20 लाख हामीले तय गरेका छौँ। नवौं जिल्ला अधिवेशनले बढीमा 105 सदस्यीय जिल्ला कमिटी गठन गर्ने व्यवस्था हाम्रो विधानले गरेको छ। विधानको व्यवस्था के छ भने जिल्ला कमिटीको आधार संख्या 75 हुनेछ, प्रति निर्वाचन क्षेत्रको 15 संख्याको दरले थप गर्न सकिने भनेर व्यवस्था गरेको हुनाले हाम्रो दुईवटा निर्वाचन क्षेत्र 15 दुना 30 प्लस 75 गर्दा 105 अत्यधिक संख्या हाम्रो जिल्ला कमिटीको निर्वाचित हुने 105 रहन्छ। तर यसमा पनि सकेसम्म त्यो अधिकतम संख्यालाई मिट नगरिकन केही घटाएर अलि चुस्त दुरुस्त कमिटी बनाउने खालको निर्देशन पार्टीबाट भए अनुसार म्याक्सिमम 105 भन्दा बढ्न सक्दैन। हामीले 50, 85, 90, 91 जनाको कमिटी बनाउने खालको अब कन्सेप्ट बनाएका छौँ। अब यहाँ अब नेता कमरेडहरूसँग पनि बसेर अब त्यो निर्वाचन समितिलाई हामी त्यो खाका पनि दिनेछौँ। यो पूर्णतः समावेशी हुनेछ। यहाँ रहेका विभिन्न जात जातिहरूको प्रतिनिधित्व हुने गरी, विभिन्न समुदायको प्रतिनिधित्व हुने गरी, विभिन्न क्षेत्र भूगोलको प्रतिनिधित्व हुने गरी हामी विभिन्न क्लस्टरहरूमा आरक्षणै गरेर हामी त्यो व्यवस्था गर्नेछौँ र कमिटीमा 33% महिलालाई हामीले सुनिश्चित गर्नेछौँ, 15% युवाहरूलाई सुनिश्चित गर्नेछौँ।